12 seconds later.
Hi guys, welcome to my another vlog. हेर्नु म कुन अवस्थामा छु है। म चाहिँ होइन यतिकै मुखमा के के लगाएर बसेको थिएँ, मेरो साथी तल आइपुग्यो अरे घरमा होइन। अब उसलाई मैले जाँदाखेरि त भिडियो बनाउनु पऱ्यो नि त, अनि भिडियो बनाउँछु भनेर लागेको, ऊ तल आइसक्यो अरे। अब म गएँ है तल। हेर्नु मेरो गाइज, मेरो अनुहारको हालत। म यस्तो अनुहार लिएर म तल गइरहेको छु कि, ओ my God. त्यो आइसक्यो अरे, अब कहाँनिर आइपुग्यो थाहा छैन। हेरौँ है त कहाँ आइपुग्यो। आएकी त छैन अहिलेसम्म, खोइ त आएकी छैन त अहिलेसम्म, अहिलेसम्म आएकी छैन। गेट खोलेर बस भनेर अब त्यसलाई वेट गरेर बसौँ है त यहाँ। त अहिलेसम्म आएकी छैन। मेरो हेर्नु त हालत, यस्तो यस्तो हालतमा म तल आइपुगेँ कि मलाई के थाहा यतिखेर आउँछु भनेर। बेलुकातिर आउँछु भन्दै थिएँ, बेलुका भनेर 7-8 बजी 7 बजीतिर आउने होला भन्दा नि पानीमा भिजेर I I I म यहाँ छु, पानी बाहिर राख्दिनँ अहिले।
One eternity later.
हेर्नु होला, हामी चटपटी खान आएको छ। प्रज्ञा भट्टराई चाहिँ लजाएर उता गइन्, म चाहिँ यहीँ छु। गाइस, हामी चाहिँ चटपटी खान्छौँ। आज चाहिँ प्रज्ञा भट्टराई मेरो घरमा आउनु भएको छ, हजुरहरूले हेरिहाल्नु भयो भिडियोमा। सो हामी चटपटी खान आउँछौँ अनि यहाँबाट चाहिँ अब हामी चटपटी खान्छौँ अनि त्यसपछि केही सामानहरू लिएर घर जान्छौँ। चटपटी चाहिँ रेडी भएको अवस्था, तर यहाँ घामको कारणले गर्दाखेरि राम्रो आएन भिडियोमा चाहिँ। कस्तो छ? मिठो छ?
एकदम मिठो छ।
मिठो छ, म पनि खाएर हेर्छु है त।
मैले बोल्दैन।
पर्दैन, खानै सकिँदो रहेछ। ठिकै छ। ल अब चटपटी खान्छौँ है।
2,000 years later.
Guys होइन, हामी चाहिँ घर आइसक्यौँ, अघि नै चटपटी सटपटी खाएर घर आयौँ। हेर्नु बेलुका भइसक्यो। अनि यहाँ चाहिँ अब गफसप भइरहेछ हाम्रो चाहिँ तिता मिठा कुराहरू। अहिले धेरै दिनपछि भेट भएको, यत्रो दिनमा के के गरिस्, के गरिनस्, कहाँ गइस्, के गरिनस् भन्ने कुरा। भित्र बत्ती नै बालेको छैन, पुरै बत्ती बालिदिन्छु है म चाहिँ घरमा। अब गाइजहरू पुरै झिलिमिली बनाइन्छ आज म मेरो घरलाई। ए झिलिमिली झिल्ला सेलरोटी मिल्ला भनेर
होस्ट गरिदिनुहुन्छ।
भित्र पनि बालिदिउँ न, भित्र पनि बालिदिउँ। गाइज हामीले चाहिँ यहाँनिर सामानहरू लिएर आएको छौँ होइन, केही पनि गरे पनि छैन, पकाएको पनि छैन। अब चाहिँ किन्न जाने हो कि के हो, अलिअलि सामान चाहिँ ल्याइयो, अब अलिकति किन्न बाँकी छ, किन्छौँ। अनि त्यसपछि अब गाइज यता चाहिँ हेर्नु, यहाँ यता चाहिँ काम भइरहेछ, मैले काम दिइरहेको छु।
काम भइरहेको।
हेर काँटा हेर्नु, काँटा काँटा हेर्नु, यहाँ क्याप्सिकम काँटा।
तैँले बिगारेको थिइस् नि सुरुमा। यसले चक्कु खोसेर सबै मेरो क्याप्सिकम बिगारेको।
ए ल अब हेर टमाटर काँटा हेरौँ न पहिला, त्यसपछि म प्लेट ल्याइदिउँ।
ओ भाइ भाइ, अर्को चक्कु छैन?
अँ यसरी काट्ने, तेरो काटेको हेर्नु पऱ्यो नि, त्यसरी यसैमा चक्कुमा भएको छ।
चक्कुमा धारे छैन, कसरी काट्ने हो?
यहाँ चाहिँ आलु उसिनाएको छौँ है गाई, चटपटी बनाउनु पऱ्यो अरे।
आलु पाक्यो होला नि प्रज्ञा?
अहिलेसम्म कुकरमै छ त्यो आलु।
अँ पाक्यो होला। मैले सानो पारेको थिएँ के, माइनसमा गरेको थिएँ। गाइज यता चाहिँ हाम्रो हेर्नु होला,
यता चाहिँ जगदीप सिंह।
अब एउटा हातले मोबाइल, एउटा हातले अर्को हातले मासु चलाउँदैछु म चाहिँ। गाइज म खतरा मासु पकाउँछु नि, हजुरहरूले खानुभयो भने यसले प्रज्ञाले भन्छ आज कस्तो पकाउँछु म भनेर।
Oh my God, अनुसार
भाइले यहाँ हेर्नु न, यहाँ लेमन लिएर आएको, यो हेर्नु न यहाँ 20 रुपियाँको लेमनले लेमनै नपाइएको भनेर यस्तो लेमन लिएर आएछ। यहाँ हेर्नु त, यहाँ लेमनको हालत यस्तो एकापट्टि राम्रो। अब यो लेमन के हुन्छ होला। हामी चाहिँ होइन हल्का रमाइलो गर्ने वातावरणमा छौँ।
वातावरण होइन,
राति 5 राति राति चटपटे कसैले खान्छ? अब हामी यहाँ चटपटे आलु उसिनेको छ, मासु छ,
त्यो पनि चटपटी खाएर आएको होइन हामी।
त्यो पनि बाहिर चटपटे खाएर आएको। उसलाई अब चटपटे पनि खानु पऱ्यो अरे होइन। अब यो त्यही अब हामी एकैछिन अब मासु पाक्छ अनि म हजुरलाई देखाउँछु है मैले कस्तो मासु पकाउँछु भनेर, अनि यसले पनि भन्छु मैले कस्तो मासु पकाउँछु भनेर।
म चाहिँ भेरी भेरी अनेस्ट हुन्छु है फेरि।
अनेस्ट नै भन्छु यसले, मिठो छ भने मिठो, पिरो छैन भने पिरो छैन, अमिलो छ अमिलो त हुँदैन,
पाकेको छैन भने पाकेको छैन।
पाकेको छैन भने पाकेको छैन है। ल है त हेर्दै गर्नु होला कस्तो लाग्छ हजुरहरूले, हेर्दै गर्नु होला है त। नछुटाउने, छुटाउनु चाहिँ भएन है। अब के हुन्छ नेक्स्ट नेक्स्ट हेर्नु होला अनि थाहा हुन्छ हजुरहरूलाई।
A few inches later.
Bhattarai, यो चाहिँ सेफ प्रज्ञा भट्टराईको कुकिङ हो।
प्रज्ञा हो, प्रज्ञा भट्टराईकै हो,
उसले टोपी लगाइदियो त एउटा सेतो।
सेफ प्रज्ञा भट्टराई।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
ल यही प्रज्ञा भट्टराईले बनाएको है। अहिले खाने बेला मिठो भएन भने
यसको रेसिपी के के हो अनुसार भनिदिउ त।
अहिले म लास्टमा भन्छु, तँलाई पहिला खानु भने।
रेसिपी चाहिँ उसलाई सोध्ने अनि कुकिङ चाहिँ म।
रेसिपिज गाइज हेर्नु होला है, मैले पकाएको मासु हेर्दैखेरि खाउँ खाउँ लागेन। गाइज हाम्रो चाहिँ रेडी भयो है खानेकुराहरू। आम्मा हेर्नु यहाँ प्रज्ञा भट्टराईको भाग्यो रे, मेरो भाग्यो रे, यो चाहिँ मेरो भाइको अरे। मासु जति खलात्तै सक्यो।
ल
अब हुन्छ हाल्दै त्यहाँ। ल गाइज हाम्रो सबै कुरा सकिसक्यो, हाम्रो रेडी गरेर। ए अँ बदम यहाँ छ हामीसँग।
कहाँ माथि हामी माथि
अब कहाँ बसेर खाने भनेर हाम्रो यहाँ डिस्कसन हुँदैछ। भाइलाई बोला न माथि बसेर, माथिलाई जाउँ है त, बत्ती बाल्छु।
खोइ बाली।
अँ बाले छैन, हेर न भलो आयो अनि आउने हो माथि।
हुन्छ अहिले बस्छ। हेलो,
यो खोल्न नि कत्रो बेर लागेको, ए पानी दर
दर्क्यो भने प्लेट बोक्ने भाग्ने। ओहो
कहाँ बस्ने, कहाँ हो?
यहीँनिर यता अलिकति यता।
यहाँ हो। सर रेडी भइसक्यो। अब हामी चाहिँ यहाँ हेर्नु, यहाँ कोही छतमा बसेर कोही खान्छ, हामी खान्छौँ छतमा बसेर। गाइस हामी चाहिँ दन्काउँदैछौँ है अलिअलि। यो चाहिँ प्रज्ञा भट्टराईको हो, यो चाहिँ बदम छ, यहाँ काँक्रो छ। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पानी छ है, पानी हो नि यो पानी। यता चाहिँ हाम्रो ब्युटिफुल प्रज्ञा भट्टराई हुनुहुन्छ। ऊ चाहिँ अहिलेसम्म मेरो घरमा आएर बस्नु भएको थिएन, यो चाहिँ First time हो।
I am shy. Yes. क्या इन्टरभ्यू लिए जस्तो गरेको कि।
यो चाहिँ फर्स्ट टाइम हो। एउटा मासु कस्तो भयो भन् ल।
मिठो रुप्लो मैले खाएको छैन।
हँ अब खा त अनि भन् त, तैँले खाएपछि भन्छु भनेको थिइस्।
मिठो।
कस्तो रेट गर न 10मा।
10मा 10, 10मा 11।
त्यस्तो मिठो छ? ल हेर्नु है गाइस कस्तो मिठो हुँदो रहेछ, थाहा भइहाल्यो नि। मासु पकाउनु पऱ्यो भने चाहिँ मलाई अलिअलि सम्पर्क गर्दा हुन्छ, म आएर पकाइदिउँला। म नि खाइदिउँ है त एक्स्ट्रा। ठिक छ, हामी खान्छौँ है त अब। गाइस हाम्रो चाहिँ होइन मस्त खाने क्रम जारी नै छ। यता प्रज्ञा भट्टराई खाँदै हुनुहुन्छ, यता म खाँदैछु है। ए खाने त क्रम जारी नै छ, जारी छ।
कस्तो लागिरहेछ प्रज्ञा भट्टराई? बवाल। फोटो पनि कस्तो कस्तो खिचियो भने कुरै नगरौँ।
One eternity later.
ल गाइज, हामी छतमा बसेर खायौँ मस्त। खाएर एक घन्टा पनि सुत्यौँ ल छतमै। लामखुट्टेहरू आएर टोक्न थाल्यो होइन। अनि त्यसपछि हामी तल झऱ्यौँ। अहिले चाहिँ हामी सुतिरहेको छौँ, झुलसुल लगायौँ। अहिले त फेरि गर्मीको सिजन छ, मच्छरहरू पनि आउँछ नि त, अनि त्यही भएर झुल पनि लगायौँ। ल आजको भिडियो यति नै हो। कस्तो लाग्यो, के लाग्यो? सट रमाइलो भयो मलाई चाहिँ। अब भिडियो सिडियो बनाउन, पकाउन ओर्न चाहिँ रमाइलो भयो, खान रमाइलो भयो। सो हजुरहरूलाई पनि हेरेर रमाइलो लाग्यो होला। रमाइलो लागेको छ भने कमेन्ट गर्नुहोला। And don't forget to like, share and subscribe my YouTube channel. यसरी नै नयाँ नयाँ भिडियोहरू आउँदै गर्छ, हजुरहरूले हेर्दै गर्नुहोला, माया देखाउनु होला है त। See you guys, see you in the next video. Till then, take care, bye bye and good night. हाम्रो गुड नाइट हुने बेला भयो, त्यही भएर गुड नाइट भनेको है त। ओके, बाई। अर्को भिडियोमा फेरि भेट्ने नै छु। Bye bye.